प्रस्तुत छ 2082 असोज महिनाको 14 गते मंगलबार, तदनुसार 2025 सेप्टेम्बर 30 तारिकको राशिफल हो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि राशिफल दैनिक हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनका लागि, चिन्ह टिप्पणी बनाउनका लागि स्क्रिनमा भएको नम्बरमा वाट्सएप म्यासेज छोड्न सक्नुहुनेछ। आजको दिनभरि नै अहोरात्र धनु राशिमा चन्द्रमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम स्थानमा नै रहनेछन्। भाग्यभावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आज कार्यक्षेत्रमा देखिएको असजिलो हट्नेछ, तर त्यति ठूलो नतिजा भने प्राप्त गर्न सक्नुहुने छैन। दैनिक कामधन्दामा केही अवरोधहरू पनि आउन सक्दछन्। पेसा व्यवसायमा केही असमझदारीहरू बढ्न सक्दछन्। शत्रुपक्ष नजिकै छन् भने केही बाधाहरू पुर्याउन सक्दछन्। प्रतिफल अलि न्यून रहन सक्दछ। धैर्यता राख्नुहोला। कर्म गरेर प्रतीक्षा गर्नुपर्ने दिन हो प्रतिफलका लागि भने कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुपर्ने दिन हो। बिहानी प्रहरको समयमा धार्मिक तीर्थस्थल अथवा मन्दिरको भ्रमण गर्न सक्नुहुनेछ। अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। आज कुनै महत्त्वाकांक्षी योजनाहरू छन्, अलमलमा हुनुहुन्छ, दोधारको स्थितिमा हुनुहुन्छ भने गुरुको निर्देशनबाट कामहरू सुचारू गर्न सक्नुहुनेछ। योग्य ज्योतिषलाई आफ्नो चिन्ह टिप्पणी देखाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा भने केही फराकिलो हुने खालको समय रहेको छ। तपाईँले तत्काल रूपमा कामहरूमा सफलता नमिले पनि पछिका लागि कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। नातागोताहरूले तपाईँलाई सहयोग गर्नेछन्। दैनिक कामधन्दामा फेरबदल हुनेछ। उत्ताप चढावको स्थिति छ। लगानीका लागि त्यति उपयुक्त समय छैन। आज धैर्यता नै गर्नुपर्ने दिन हो भने गरिरहेका कामहरूबाट, पहिले गरेका कामहरूबाट भने आम्दानीहरूमा वृद्धि हुने खालको समय देखिएको छ। आज शरीर अस्वस्थ रहनेछ, जसका माध्यमले केही खर्चमा वृद्धि भने देखिएको छ। खानपानमा विशेष ख्याल राख्नुहोला। सम्बन्धमा पनि अलिक सचेत रहनुपर्ने दिन छ। असमझदारी बढ्न सक्दछ आफन्तहरूसँग। प्रेम जीवनमा, दाम्पत्य जीवनमा वा पारिवारिक जीवनमा असन्तुष्टि बढ्ने दिन हो। तपाईँ मेष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि अष्टम स्थानमा रहनेछ। आज दैनिक कामधन्दाहरूमा केही अवरोधहरू आउन सक्दछन्। परिस्थितिले साथ नदिन सक्दछ। निर्णायक क्षमतामा कमीहरू आउन सक्दछ। सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भनेदेखि अलिक सावधानी रहनुपर्ने दिन हो। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि चोटपटकको सम्भावना भएको दिन छ। आज पार्टनरसँग असमझदारी बढ्न सक्दछ। पारिवारिक जीवनमा असमझदारी बढ्न सक्दछ। अष्टम स्थान कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। नयाँ कामका लागि लगानी गर्दै हुनुहुन्छ ऋण लिएर भनेदेखि सावधानी सचेत रहनुपर्ने दिन छ। रकमहरू फस्न सक्दछन्। त्यसकारण पनि आज त्यति ठुला महत्त्वाकांक्षा बोकेर दैनिक कामधन्दामा नबढेकै राम्रो हुनेछ। गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। कुनै समस्याहरू छ भने समस्याको नजिक पुगेर समाधानको प्रयास गर्नुहोला। आत्तिने बानीले दुःख पाइने दिन हो। अज्ञानताको कमीले दुःख पाइने दिन हो। नजानेको काममा, नसिकेको काममा अगाडि नबढ्नुहोला भने लगानी पनि नबढाउनुहोला। तपाईँको गोपनीयतामा भङ्ग हुन सक्ने सम्भावना छ। नजिकै आएर तपाईँका प्रेम जीवन पार्टनरहरूले गोपनीयताहरू भङ्ग गर्न सक्दछन्। स्वार्थ पुरा गर्ने खालका व्यक्तिहरू भेटिन सक्दछन्। धैर्यता राख्नुपर्ने दिन हो। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्दछ। स्वास्थ्यका लागि केही खर्चमा पनि वृद्धि हुन सक्दछ। साना साना कामहरूमा आजको दैनिकी बित्ने खालको दिन छ। पारिवारिक स्थितिमा पनि परिवारका समस्याहरूले आज सानातिना कामहरूमा अल्झिनु पर्ने दिन देखिएको छ। गृहिणीहरूका लागि पनि अलि अलमलको समय रहेको छ। नतिजा कमजोर रहन सक्दछ।
आफू संयम रहनुपर्दछ। जोखिमपूर्ण कामबाट जुवातास लट्रीमा धननाश हुन सक्दछ, त्यसकारण सावधानीका पूर्वक आफ्ना दैनिक काम धन्दामा खट्नुहोला। भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा खट्नुहुने महानुभावहरूका लागि केही अशुभतामा भने न्यूनीकरण हुनेछ। शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि सप्तम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। आवश्यकताहरू परिपूर्ति हुने खालको दिन छ। उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। नजिकैका व्यक्तिहरूले तपाईँलाई अपत्यारिलो ढङ्गले उपहारहरू पठाउनेछन्। भौतिक स्रोत साधनहरू जुटाउन सकिनेछ भने पैतृक सम्पत्तिको बाँडफाँडका लागि पनि ठुलै रकम हात लागि हुने समय छ। आज विशेष गरी पितासँगको सम्बन्धलाई प्रगाढ बनाउने कोसिस गर्नुहोला। जीवनसाथीको मद्दतले कामहरू बनाउन सक्नुहुनेछ। पति वा पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। केही अवरोधहरू छन्, चुनौतीहरू छन् भने पनि पार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज व्यक्तित्व निखारिने खालको समय छ। तपाईँको प्रशंसा गर्नेछन् व्यक्तिहरूले। सामाजिक कामबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउनेछन्। बिग्रिएको सम्बन्ध, छुटेको सम्बन्धहरू छ भने पनि प्रेम जीवनमा पुनः सुचारू हुने खालको समय छ। कुनै कामहरू, गोप्य सूत्रहरू पत्ता लगाएर अगाडि बढ्न सक्नुहुनेछ। गुरुको निगरानीबाट केही कुराहरू लिन सक्नुहुनेछ। महत्त्वपूर्ण कामहरू तपाईँका लागि बन्ने खालको समय छ। रोकिएका कामहरू सुचारू गर्न सक्नुहुनेछ भने लेनदेन कारोबारमा पनि सफलता मिल्ने दिन छ। व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारबाट पनि आर्थिक उन्नति हुने खालको दिन रहेको छ। सुखद समाचार सुन्न पाइनेछ। पारिवारिक सुख प्राप्त गर्ने खालको समय छ। राज्य पक्षबाट तपाईँलाई न्याय मिल्ने खालको समय छ। कुनै वाद विवादका स्थितिहरू थिए भने पनि शत्रुलाई पन्छाउन सक्नुहुनेछ। आजको दिन शत्रुबाट पनि फाइदा गर्ने खालको दिन देखिएको छ। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि दिन उचित रहेको छ, उत्तम रहेको छ। उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। काम पेसा व्यवसायबाट सन्तुष्टि मिल्ने दिन छ। पशुधनबाट, कृषिधनबाट विशेष लाभ मिल्ने खालको दिन तपाईँका लागि रहेको छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि छैटौँ स्थानमा रहने दिन छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। वैदेशिक सोचहरू आउनेछन्। रोजगारका अवसरहरू पनि आउने खालको दिन छ। आज आवश्यकताहरू परिपूर्ति हुने खालको दिन छ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। रोगबाट मुक्ति मिल्ने खालको दिन छ। त्यसै गरी कुनै रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गर्न खालको समय छ। पैतृक सम्पत्तिको बाँडफाँडमा पनि तपाईँलाई ठुलै रकम हात लागि हुने दिन देखिएको छ। चन्द्रमाको दृष्टि छैटौँ स्थानमा। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज केही नकारात्मक ऊर्जाहरू थिए भने बिस्तारै न्यूनीकरण हुने खालको दिन छ। सकारात्मक सोचमा वृद्धि हुनेछ। पशुधन, कृषिधन प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसायबाट सोचे जस्तै लाभ निकाल्न सक्नुहुनेछ भने आज श्रम वर्गमा लागेका व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। काम व्यवसायबाट, दैनिक काम धन्दाबाट सोचे जस्तै लाभ लिन सकिने खालको दिन छ। आत्मविश्वास बढ्ने खालको समय छ। आज आफन्तीहरूको मद्दत पनि मिल्ने दिन हो। घर बाहिर हुनुहुन्छ भने मनोरञ्जनप्रति पनि ध्यान केन्द्रित हुन सक्दछ। शत्रुसँग बदलाको भाव पनि बढ्न सक्दछ। धैर्यता राख्नुहोला। जोखिमपूर्ण कामबाट पनि केही हदका लागि भने तपाईँले नाफा कमाउन सक्नुहुनेछ। जस्तै ठुला ठुला कामहरूमा पनि तपाईँको लगानीहरू बढाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन तपाईँले सेयर कारोबारमा पनि लगानीहरू वृद्धि गर्न सक्नुहुनेछ। दैनिक कामधन्दा सहज रहनेछ। सानो लगानीबाट पनि पछिका लागि फाइदा हुने खालको समय रहेको छ। प्रसिद्धि बढ्ने खालको समय छ। रोजगारका अवसरहरू पनि हात लागि हुने समय रहेको छ। सामाजिक काममा खट्नुपर्ने दिन रहेको छ। सामाजिक कामबाट पनि सोचेकै परिणाम मिल्ने खालको दिन छ। विशेष गरी प्रेम जीवनमा तपाईँ आकर्षण बढाउन सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्। प्रेम सफलता रहेको छ। सुझबुझका साथ अगाडि बढ्नुहोला। नजानेको कुनै काम छ भनेदेखि। आज तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि पञ्चम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ।
नजानेको काममा गुरुको मद्दतबाट अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। आज आफूले कुनै काम सिक्दै हुनुहुन्छ भने लगानी बढाउन सक्नुहुनेछ। सिपमूलक काममा गरेको लगानी खेर जाने छैन। शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। जोखिमपूर्ण कामबाट भने सावधानी रहनुपर्ने दिन छ। शत्रु पक्ष नजिकै छन् भने तपाईँलाई केही बाधाहरू पुर्याउन सक्दछन्। अलिक सक्रिय रहने खालको दिन छ। त्यसै गरी जुवातास लट्रीमा पनि धननाश हुन सक्दछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। आफ्नै पौरखमा विश्वास गर्नुहोला। बोली फेर्ने व्यक्तिहरूले झुक्क्याउन सक्दछन् तपाईँलाई। असमझदारी बढ्न सक्दछ। दैनिक कामधन्दाबाट तपाईँका इन्कमका स्रोतहरूमा केही न्यून प्रतिफल पर्ने दिन छ दैनिक कामधन्दा, तर पहिले गरेका कामहरूको सफलता भने मिल्ने खालको दिन छ। रकमहरू उठ्ने खालको समय छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्, तर तपाईँले कुनै समस्या छ भने सहयोगीहरूको सहयोग लिन सक्नुहुनेछ। सहयोग मिल्ने खालको दिन पनि हो। आज तपाईँ घर बाहिर हुनुहुन्छ भनेदेखि केही नसोचेको काममा, अप्ठ्यारा कामहरूमा पनि समझदारी बढ्ने छ। साथीहरूको लहलहितमा लागेर कुनै कामहरूमा फस्न पर्ने स्थिति आउन सक्दछ। धैर्यता राख्नुहोला। सङ्गतमा विशेष ख्याल राख्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। मेहनत गर्नेहरूका लागि समय राम्रो छ। ध्यानपूर्वक आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक काममा दैनिक मध्यम रहेको छ भने आज प्रेम जीवनमा, दाम्पत्य जीवनमा समय अलिक न्यून रहेको छ। सानातिना कुराहरूले मतभेद बढ्न सक्दछ। त्यसै गरी नजानेको काममा अघि नबढ्नुहोला। सम्बन्धमा कुनै समस्याहरू छ भने गुरुको मद्दतबाट आफू अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 55% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कमजोर स्थानमा रहनेछन्। चतुर्थ भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आज कुनै फाइदा नहुने काममा लगानी गर्नुपर्ने स्थिति आउन सक्दछ। धैर्यता राख्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। रकम कुनै काममा लगाउँदै हुनुहुन्छ भने आज त्यति उपयुक्त छैन। नयाँ काम सुरुवात गर्नका लागि गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। गोपनीयता भङ्ग हुन सक्दछ। मित्रहरूसँग शत्रुताको भावना त्याग्नुहोला। शत्रु नजिकै छन् भने केही बाधाहरू पुर्याउन सक्दछन्। खानपानमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यमा खर्च बढ्न सक्दछ। आज आर्थिक समस्याहरूले सताउन सक्दछन्। दैनिक कामधन्दाहरू अगाडि बढाउनका लागि केही अवरोधहरू आउन सक्दछन्। नतिजाका लागि धैर्यता गर्नुपर्ने हो। पहिले गरेको कामबाट भने आय स्रोत भित्र्याउन सक्नुहुनेछ। कुनै सिपमूलक काममा हुनुहुन्छ भने आफ्नै पौरखबाट गरिने कामबाट भने लाभ लिन सक्नुहुनेछ। तर अरूको विश्वास नगर्नुहोला, अरूको भरमा नपर्नुहोला। आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन रहेको छ। स्वार्थ पुरा गर्ने व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। जुवातास लट्रीमा धननाश हुन सक्दछ। ख्याल राख्नुपर्ने दिन हो। खानपानमा ख्याल राख्नुपर्ने दिन हो भने चोटपटकको सम्भावना भएको दिन पनि छ। आज विशेष गरी केही ठुला रकमको कारोबार गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। सट्टापट्टामा घाटा बेहोर्नु पर्ने हुन सक्दछ। किनमेलमा पनि अलि महँगोमा पर्न सकिनेछ भने आज व्यापार व्यवसायमा पनि सामान उधारो फस्न सक्दछ। ख्याल राख्नुहोला। पहिले गरेको कामको सफलता मिल्ने हो। दैनिक काम धन्दाबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्छ भने पछिका लागि भने कुनै अनुभव गर्न सक्नुहुनेछ। कामको अनुभवले पछिलाई फाइदा पुग्ने दिन देखिएको छ। कर्मक्षेत्रमा फेरबदल हुन सक्दछ। नोकरीमा पनि केही अवरोधहरू आउन सक्दछन्। सामान्य कुरामा पनि असमझदारी बढ्न सक्दछ। कामको कम्प्लेन हुन सक्दछ। सेवाग्राहीको चित्त बुझाउने प्रयास गर्नुहोला। प्रेम जीवन, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। विशेष गरी पारिवारिक जीवनमा झैझगडाको अवसर पनि रहनेछ। झैझगडा बढ्ने खालको दिन छ। पितासँगको सम्बन्धमा केही सामान्य खटपट हुन सक्दछ। ख्याल राख्नुहोला। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि भने केही अशुभतामा न्यूनीकरण हुनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्य बल 50% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि पराक्रम स्थानमा नै रहनेछ। आत्मविश्वास र प्रसिद्धि बढ्ने खालको दिन छ। आज गरेका कामहरूबाट आय आर्जनहरू उपलब्धिमूलक राम्रो रहनेछ। पेसा व्यवसायमा सन्तुष्टि मिल्ने दिन हो। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ।
विशेष गरी घरदेखि टाढाको यात्रामा हुनुहुन्छ भने पनि यात्रामा केही सहजता आउनेछ। आवश्यक व्यक्तिहरूसँग भेटघाट बन्ने खालको दिन छ। आफूले कुनै कामको योजनामा हुनुहुन्छ भने ती कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। सहज तरिकाले आर्थिक उपलब्धि हुने खालको दिन छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको थियो भने पनि तपाईँले सुधार गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार्न सकिनेछ। मान प्रतिष्ठा मिल्ने खालको दिन छ। सामाजिक कामबाट पनि उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने आज विशेष गरी घरमा आवश्यक पर्ने वस्तुहरूको खरिदका लागि केही खर्च बढे तापनि तपाईँको आवश्यकताहरू, इच्छाहरू परिपूर्ति हुने खालको समय छ, लागि पर्नुहोला। त्यसै गरी आज तपाईँ सानातिना लगानीबाट पनि पछिका लागि फाइदा पुर्याउन सक्नुहुनेछ। घर बाहिर बस्ने गरी जाँदै हुनुहुन्छ भने घरको चाँजो पाँजो मिलाएर जानुहोला, अन्यथा घरको चिन्ताले पिरोल्न सक्दछ। बाहिर हुनुहुन्छ भनेदेखि केही सामानको सुरक्षाका लागि कुनै कामको चपेटामा हुनुहुन्छ भने, घर बाहिर हुनुहुन्छ भने घरको पिरले सताउने खालको दिन हो। आज नोकरी क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। मान सम्मान मिल्नेछ भने नतिजा राम्रो रहनेछ। बन्द व्यापार राम्रो रहनेछ भने आजको दिन गृहिणीहरूका लागि पनि स्वास्थ्यमा सुधार हुने खालको समय देखिएको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा भने केही कमी कमजोरी छन् भने सुधारेर अगाडि बढ्नुहोला। कुनै गलत लक्षण, गलत ह्याबिटहरू छन् भने पुनः सुचारू हुन सक्दछन्। धैर्यता राख्नुपर्ने दिन तपाईँका लागि देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 60%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धनवानी कुटुम्बका घरमा नै चन्द्रमाको दृष्टि रहनेछ। आजको दिन पनि आर्थिक उन्नति हुने खालको दिन छ। पहिले गरेको कामहरू, लगानीहरू भित्र्याउन सक्नुहुनेछ। कतै ऋण थियो भने पनि ऋणहरूबाट, समस्याहरूबाट माथि उठ्न सक्ने खालको समय छ। पहिले गरेको कामहरू भित्र्याउन सक्नुहुनेछ। कृषक महानुभावहरूले पनि खेतीपातीबाट पनि उचित किसिमको आम्दानीहरू वृद्धि हुनेछ। पशुधन बढ्नेछ। आज आफूमा रहेको कुनै कुराहरू छ, खुबी छ भने पनि निखार्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा तपाईँको प्रशंसा हुने खालको दिन छ कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि। त्यसै गरी आज अल्छीपना भने बढ्न सक्दछ। काममा बोलीको माध्यमबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। अल्छीपनालाई त्यागेर अगाडि बढ्नु महानुभावहरूले अझ धेरै प्रगति गर्न सक्नुहुनेछ। आत्मविश्वास वृद्धि हुनेछ। आफन्तहरूसँग सामान्य कुराहरूमा मनमुटाव भए तापनि, सानातिना कुराहरू भए तापनि, समस्याहरू देखा परे पनि त्यति ठुला समस्याहरू भने देखा पर्ने छैनन्। स्वास्थ्यमा पनि केही बाधाहरू, केही कठिनाइहरू आउनेछन्। पहिले गरेको कामको सफलता मिल्नेछ भने आफूले कुनै कामको जिम्मा लिनुभएको थियो भनेपछि ती जिम्माहरू परिपूर्ति गर्नतिर ध्यान केन्द्रित गर्नुहोला। तत्काल रूपमा फाइदा हेर्नाले नाम बिग्रन सक्दछ। आफ्ना पारिवारिक परिस्थितिहरूलाई सुधार्नका लागि अति उपयुक्त समय छ भने पेसा व्यवसायमा तपाईँलाई केही असहजता थियो भने पनि केही सुधार्न सक्नुहुनेछ। धनमा वृद्धि हुन सक्दछ। तर आज धनवानी कुटुम्बका घरमा चन्द्रमा रहँदा मनमा कौतूहलता र छटपटी भने जाग्न सक्दछ। कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू पनि सिर्जित हुन सक्दछन्। विचारहरू धेरै आउन सक्दछन्। विचारलाई नियन्त्रण गरी साधना मार्फत तपाईँले आफू अगाडि बढ्न सक्नुहुनेछ। योग प्राणायामहरू गर्न सक्नुहुनेछ भने आज तपाईँ आफन्तीहरूसँग भेटघाट रहनेछ। महत्त्वपूर्ण कामहरूको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै राशिमा रहनेछ। पुराना समस्याहरूमा नअल्झिनुहोला। नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। लगानी बढाउन सक्नुहुनेछ। पेसा व्यवसायमा अगाडि बढ्न सक्नुहुनेछ। आफन्तहरूसँग भेट हुने खालको दिन छ भने तपाईँका केही कमी कमजोरीहरू थिए भने सुधारेर अगाडि बढ्नुहोला। आफन्तीहरूको मद्दत मिल्नेछ। कुनै चुनौतीपूर्ण कामहरूमा अगाडि सर्न सक्नुहुनेछ।
प्रेम जीवनमा तपाईँको केही छुटेका सम्बन्धहरू थिए भने पनि ती छुटेका सम्बन्धहरूमा अरू अन्य व्यक्तिहरूको मद्दत लिएर सम्बन्धलाई सुधार्न सक्नुहुनेछ। दोस्रो व्यक्तिले तपाईँलाई मद्दत गर्नेछन्। पार्टनरको सहयोग मिल्ने दिन छ। मित्रहरूको सहयोग मिल्ने खालको दिन छ। सानातिना कामहरूमा पनि तपाईँको लगानी वृद्धि हुन सक्दछ। घरायसी बन्दोबस्तका सामग्रीहरू जोह गर्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तानको खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। सन्तानका लागि लगानी गर्नुपर्ने दिन देखिएको छ। त्यसै गरी आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। घरमा पनि पारिवारिक जीवनमा पनि असमझदारी थियो, रोगमा हुनुहुन्थ्यो अथवा कुनै पारिवारिक उतार चढावको स्थितिमा हुनुहुन्थ्यो भने ती कुराहरूलाई व्यवस्थापन गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहने दिन छ। गुरुको मद्दत लिन सक्नुहुनेछ। नजानेको काममा अग्रसर रहँदा अलि सोच विचार गरेर अगाडि बढ्नुहोला भने तपाईँ बन्द व्यापारमा लगानीहरू वृद्धि गर्न सक्नुहुनेछ, लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारबाट पनि विशेष सफलता मिल्ने दिन छ। बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। क्रोध वृद्धि हुन सक्दछ। शत्रु नजिकै छन् भने प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नुहोला। नातेदारले तपाईँका समस्याहरूलाई समाधान गरिदिनेछन्। नातेदारले कुनै रिस्ता ल्याउनेछन्। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि मिल्ने खालको दिन देखिएको छ। त्यसै गरी तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि, वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि मनमा कौतूहलता र छटपटी जाग्न सक्दछ। परिवारको यादले, आफ्नो प्रेमिकाको यादले सताउने खालको समय देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्ने खालको राम्रो समय छ। आफू लागि पर्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहने दिन हो। आत्मविश्वासमा कमी हुने खालको दिन छ। आवश्यकता पुरा गर्नका लागि अलिक गाह्रो हुने खालको समय छ। व्यक्तिहरूले झुक्काउन सक्दछन्। स्वास्थ्य खराब हुनाले स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ। खानपानमा विशेष ख्याल राख्नुहोला। चोटपटकको सम्भावना पनि भएको दिन छ। श्रम वर्गका व्यक्तिहरूले श्रममूलक काममा पनि सचेत रहनुहोला। चोटपटकको सम्भावना भएको दिन छ भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। पहिले गरेको कामको आय स्रोत भने भित्र्याउन सक्नुहुनेछ। तत्काल रूपमा कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्ने दिन हो। कसैलाई ऋण दिँदै हुनुहुन्छ अथवा ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने पनि आज अलिक सोचेर विचार गरेर अगाडि बढ्नुपर्ने दिन छ। नजानेको काममा अग्रसर नरहनुहोला। गुरुको मद्दत लिन सक्नुहुनेछ। जुवातास लटरीमा धननाश हुन सक्दछ, त्यसकारण आफू संयम रहनुहोला। रिस रागमा वृद्धि हुन सक्दछ, क्रोधमा वृद्धि हुन सक्दछ। शत्रु नजिकै छन् भने शत्रुले केही बाधा पुर्याउन सक्दछन्, अवरोध गर्न सक्दछन्। आफू संयम भएको राम्रो हुनेछ। छिमेकीहरूबाट कुनै सानातिना समस्याहरू, खटपटहरू बढ्न सक्दछन्, असमझदारी बढ्न सक्दछ। पारिवारिक जीवनमा पनि पार्टनरहरूसँग, प्रेम पार्टनरसँग, त्यसै गरी दाम्पत्य जीवनमा पनि सानातिना मतभेदहरू बढ्न सक्दछन्। पारिवारिक उतार चढावहरू रहन सक्दछन्। कुनै सामान खरिदका लागि अलि महँगोमा पर्न सकिनेछ। अनावश्यक ठाउँमा लगानी गर्नुपर्ने स्थिति आउन सक्दछ। त्यसै गरी सङ्गतमा ख्याल राख्नुहोला। आज लहलहित्यमा लाग्नाले सम्बन्धको प्रभावले गर्दा केही डन्डा जरिमानामा पर्ने खालको समय पनि रहेको छ। आफू सोचेर विचार गरेर मात्र अघि बढ्नुपर्ने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्दा आज विशेष गरी पार्टनरसँग काम वासनाप्रति ध्यान बढ्नाले कुनै सामाजिक कामहरूमा बदनामीको सम्भावना पनि रहेको दिन छ। सचेत रहनुपर्ने दिन तपाईँका लागि रहेको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहेको छ 55%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा नै रहने दिन छ। माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। मिष्टान्न भोजनको अवसर जुर्नेछ। यात्रा सुखदायी रहनेछ। प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरको राम्रो सहयोग मिल्नेछ। त्यसै गरी आज मिष्टान्न भोजनमा पार्टनरसँग बसेर रमाउने खालको दिन छ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनेछ। पारिवारिक जीवनमा पनि पारिवारिक समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। मनोरञ्जनमा ध्यान केन्द्रित रहनेछ भने आज रक्तचापको समस्याहरू छ, माइग्रेनको समस्याहरू छ भने थोरै बाधा पुर्याउने खालको दिन छ। अन्यथा स्वास्थ्य स्थितिमा पनि अन्य रोगहरूबाट मुक्ति मिल्ने खालको दिन छ। शत्रुबाट मुक्ति मिल्ने खालको दिन छ भने आज गरेको लगानीबाट पछिका लागि फाइदा हुनेछ दिन छ। सानोतिनो लगानीबाट पनि आम्दानीका स्रोतहरूमा वृद्धि गर्न सक्नुहुनेछ। सेयर कारोबारमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार खरिदका लागि पनि समय उपयुक्त छ। सट्टापट्टामा पनि फाइदा हुने खालको दिन छ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। लगानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। पार्टनरको राम्रो सहयोग मिल्नेछ। सामाजिक कामबाट पनि नाम दाम इनाम कमाउने समय हो। नोकरीमा पनि आजको दिन सुखद र राम्रो रहेको छ। नोकरीमा प्रमोसनको सम्भावना रहेको छ। राज्यबाट पाउने सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मन खुसी रहने खालको दिन हो। आज जीवनसाथीलाई खुसी राख्न सक्नुहुनेछ। पति सुख अथवा पत्नी सुख प्राप्त गर्ने समय पनि रहेको छ। आवश्यकताहरू टर्नेछन्। सन्तानका आवश्यकताहरू पनि परिपूर्ति हुनेछन् भने आज तपाईँले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। उद्योग व्यवसाय, त्यसै गरी पशुपालन, श्रममूलक काममा गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। घर बाहिर रहेका व्यक्तिहरूका लागि पनि दिन सुखद र राम्रो रहेको छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। विपरीत लिङ्गबाट पनि केही फाइदा मिल्ने खालको समय छ। लाभ लिन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। कुम्भ राशि हुनेहरूका लागि यात्रा पनि राम्रो रहनेछ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन पनि कर्मस्थानमै चन्द्रमाले भ्रमण गर्ने दिन छ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। बुद्धिबाट ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता बन्ने खालको दिन छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज थोरै क्रोधमा भने वृद्धि हुन सक्दछ। रिस रागलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन हो। कार्यक्षेत्रमा देखिएको असजिलो हट्ने खालको दिन छ। समयको सही सदुपयोग गर्न सक्नुहुनेछ। कर्मप्रति रुचि बढ्ने खालको दिन छ। पेसा व्यवसायमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। लगानी बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा खरिदका लागि पनि उपयुक्त दिन छ। आज कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको योग पनि रहेको छ। बुद्धि विवेकमा वृद्धि हुने खालको दिन छ। सकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन छ। शत्रुबाट पनि धनलाभ गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँ घर बाहिर हुने व्यक्ति, नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो छ। आफूबाट कमाएको रकमलाई, सञ्चित रकमलाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। परिवारको आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ भने तपाईँ गृहिणीहरूका लागि पनि स्वास्थ्यमा देखिएका समस्याहरू सहज हुने खालको दिन छ। स्वास्थ्य राम्रो रहनेछ। त्यसै गरी कृषि व्यवसाय, श्रममूलक कामबाट पनि सोचेकै उत्पादन गर्न सक्नुहुनेछ। आम्दानी बढाउन सक्नुहुनेछ। घरेसी कामधन्दामा रुमल्लिनु परे तापनि घरका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आज तपाईँ घर बाहिर हुने महानुभावहरूले विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको समय पनि रहेको छ भने आवश्यकताहरू सही तरिकाले पुरा गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। यात्राको सम्भावना छ। यात्रामा पनि सुखद यात्रा बन्ने खालको दिन छ। त्यसै गरी आज ससुराली पक्षको बाट कुनै रकमहरू प्राप्त गर्न सक्नुहुनेछ, भित्र्याउन सक्नुहुनेछ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने दिन रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, आजको राशिफल यही समापन भएको छ। यहाँहरूले कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै यहाँहरूको कुनै पनि जिज्ञासा छ, ज्योतिषीय परामर्श लिनु छ भने हाम्रो स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ भन्दै म हरिसारण यहाँहरू माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।